आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि रेगुलर हेरिरहने साथीहरू को हुनुहुन्छ तलपट्टि कमेन्ट लेख्नुहोला। तपाईँ रेगुलर हो या आज नयाँ पहिलो पटक हेर्दै हुनुहुन्छ? यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो राशिफल फेसबुकमा पनि सेयर गरेर अरू साथीहरूलाई पनि बाँड्नका लागि सहयोग गरिदिनुहोस् ल। अनि हामीलाई सब्सक्राइब गर्नुभयो, सब्सक्राइब गर्नुहोस्। हामी तपाईसँग अझ नजिक हुने प्रयास गरिरहेका छौँ। आउनुहोस्, हामीसँग साथी बन्नुहोस्, बन्दैछौँ तपाईसँग अझै नजिक भन्ने हामीले कार्यक्रम पनि सञ्चालन गरेका छौँ। तपाईसँग अझै नजिक बन्ने हाम्रो इच्छा तपाईँहरूले पुरा गरिदिनुहुनेछ र हामीसँग तपाईँ नजिक हुन चाहनुहुन्छ भन्ने हाम्रो आशय हो। त्यसका लागि तपाईँले www.facebook.com, facebook.com/samacharpati samacharpati, facebook.com/samacharpati search गर्नुहोला। अर्थात् तपाईँले फेसबुकमा गएर samacharpati.com search गर्नुहोस् अनि हाम्रो पेज आउँछ, त्यसमा लाइक गर्नुहोस् र तपाईँले लाइक गरिसके पछाडि हामीलाई म्यासेज पठाउनुहोस्। त्यसपछि हामी हुन्छौँ अझै नजिक अनि तपाईँका मनका कुरा र हाम्रा मनका कुराहरू हामी साट्न सक्छौँ। तपाईँसँग हामी नजिक बन्ने चाहना राखिरहेका छौँ, तपाईँ बन्नुहोस् भन्ने हाम्रो अपेक्षा हो। धेरै साथीहरू हामीसँग नजिक भइसक्नु भएको छ, धेरै साथीहरूले आज मात्र म्यासेज पठाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, उहाँहरू हामीसँग जोडिसक्नुभयो। अब पालो तपाईँको हो, तपाईँ पनि जोडिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। facebook.com/samacharparty हाम्रो एड्रेस हो, त्यहाँ आएर तपाईँले लाइक गर्नुहोस् अनि हामीलाई म्यासेज पठाउनुहोस् ल। हामी तपाईँको म्यासेजको प्रतीक्षा गरिरहेका छौँ। अब राशिफलतर्फ लागौँ। सुरुमा मेष राशि, वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाई लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 5 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि, आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछन्। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछाडि परिनेछ। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 6 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। मिथुन राशि, वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर मात्र अगाडि बढ्दा र कामहरू समयमा नै फत्ते हुनेछन्। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरू कैद गर्न सकिनेछ। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटोहरू मजबुत भएर जाने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कर्कट राशि खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउने हुँदा खुसीले उचाइ नाग्नेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ सेतो हो भने कार्यसिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। सिंह राशि कला साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समयअनुसार आफ्ना विषयवस्तुको उठान गर्न सकी आर्थिक रूपमा सम्पन्न भइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पार्दै अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ भने सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ रातो हो भने कार्यसिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। कन्या राशि स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्नेछन्। कमर्सियल निर्णयहरू आजको दिन थाँती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईको यात्रा कष्टपूर्ण हुन सक्छ। सानातिना काममा अल्झिनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। तपाई कन्या राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्यसिद्धि मन्त्र ओम घोर रूपाई नमः रहेको छ। तुला राशि आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समयसँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ। प्राकृतिक स्रोत साधन तथा तिनीहरूको प्रयोगबाट भने जस्तो आम्दानी पनि गर्न सकिनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जस्ता उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। तपाई तुला राशि हुनेहरूका लागि तपाईको लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। वृश्चिक राशि व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूले आफूले माया गरेको मानिसलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न हुनेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। विवादित विषयहरू हल भएर जाने तथा शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न सहज हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च सम्मान हुनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 4 र 8 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि आत्मीय मित्र तथा शुभचिन्तकहरूले दिने साथ र जस्तोसुकै चुनौतीको पनि त्यस कारणले गर्दाखेरि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट हुने तथा मान सम्मान, इज्जत, प्रतिष्ठा बढेर जानेछ। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ पहेँलो हो भने कार्यसिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। मकर राशि, खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। रुपैयाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपैयाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। माया प्रेममा मन परेको मानिससँग खटपट भए पनि मित्रताको बन्धन भनी चुटिने सम्भावना देखिँदैन। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू निरर्थक रहनेछन्। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी फस्टाएर जानेछ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 7 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ खरानी हो भने कार्यसिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कुम्भ राशि, पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी नतिजा आफैतिर ल्याउन सकिनेछ। साझेदारी व्यवसाय फस्टाएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ भने विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जानेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्यसिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। र अन्त्यमा मीन राशि, आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन् भने मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्यसिद्धि मन्त्र ओम श्रीतिकण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला। सफलता अवश्य तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चावहिल, काठमाडौँको राशिफल हामीले osnepal.com साभार गऱ्यौँ अनि यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। राशिफल कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षारत रहनेछौँ। कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कुन देशबाट हेरिरहनु भएको छ या नेपालको कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। राशिफल आफ्नो फेसबुकमा पनि सेयर गर्नुहोला। अनि राशिफल सम्बन्धी र आफ्नो भविष्यबारे केही जानकारी लिनु छ भने ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9851178459। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।